यति बेला चाहिँ ठुलो प्रहार भएको छ। कालो चस्मा लाएर संसद भवन छिर्न पाइने छैन, अब बैठकबाटै निकालिनेछ। सभामुख डिपी अर्यालले लिएको बोल्ड डिसिजन के यो बालेन शाहको लागि लागू होला त? तपाईँलाई के लाग्छ बताइदिनुहोस्।
लागु किन नहुने? यस्तो कानुनले दिएको कुराहरूलाई लागु नहुने भन्ने छ, पक्कै पनि लागु हुन्छ नि। लागु गर्नु पनि पर्छ र लागु हुन्छ पनि।
अब बालेन शाहले चस्मा नलगाइकन संसद भवन छिर्लान् त भने
किन बालेन चस्मा नलाई अन्धो हो र चस्मा नलाई बस्नै नसक्ने? पक्कै पनि हुन्छ, बालेन जानुहुन्छ, किनभने कानुनभन्दा माथि कोही छैन भन्ने बालेनलाई एकदम थाहा छ।
होइन, तर बालेनको बानी त, सुनिल लम्सालको बानी त कालो चस्मा नलगाई जनतालाई देख्ने अप्ठ्यारो हुने अथवा फेस गर्ने गाह्रो हुने मान्छे होइन।
त्यो होइन, म पनि सक्दिनँ, म नि घाममा बस्न जाँदा हो भने म नि चस्मा लाउनुपर्छ। त्यो आफ्नो आफ्नो ह्याबिट हो, ह्याबिट अनुसारको कुरा हो। नलाएर लाउन पाइँदैन भनेपछि त्यो नियम आइसकेपछि त त्यसलाई त जसले पनि नियम विपरीत जानु भएन, नियमलाई फलो गर्नु पर्यो।
कस्तो होला त बालेन शाहको नाङ्गो आँखाले संसदमा सम्बोधन गर्दाखेरि? कल्पना गर्नुहोस् त, कल्पना गर्न पनि नाटकीय लाग्छ होइन हामीलाई?
होइन, कल्पना गर्नै पर्दैन। बालेन नाङ्गै भने के तपाईँले देखाउनु नहुने चिज देखाउने हो र?
होइन, आँखा नाङ्गै भने मैले
आँखा देखाउनलाई के हो र? आँखाको बालेनको आँखा A1 छ, गुज्जा जस्तो छ, राम्रो छ, चटक्क परेको छ, पक्कै पनि राम्रो हुन्छ।
त्यस्तो राम्रो छ है, मिठो छ है।
बालेनको हरेक चिज राम्रो छ,
प्रशंसा गरी तपाईँ थाक्नुहुन्न नि होइन?
किन थाक्ने? जो राम्रो व्यक्ति छ त्यसको प्रशंसा गर्ने हो, नराम्रोलाई हो खुट्टा तानेर पछार्ने भने।
त्यसो भएदेखि नि अब कालो चस्मा फुकाल्न बित्तिकै के संसदमा हराभरा हुने हो? त्यसो भए अब कालो चस्मा नै विकासको बाधक थियो त दिदी,
कालो कालो कसले कालो चस्माले के अरे विकासको बाधक भनेको छ? कालो चस्मा लगाए नि विकास भइरहेछ, कालो चस्मा फुकाले पनि विकास हुन्छ। कालो म त अचम्म लाग्यो, मैले एउटा केमा देखेको, ए सम्बोधन जनताको नाउँमा सम्बोधन गर्दा बालेनले यहाँ कालो ब्यान्ड लगाएको रहेछ हातमा, त्यसलाई यति ट्रोल बनाए। हिम्मत भए तिमीहरू पनि लाउन, त्यो त आफ्नो इच्छा हो। मलाई लिपस्टिक लाउन रहर लाग्छ, म जुरुक्क उठाउन पाएँ लिपस्टिक लाउँछु, मेरो त्यो सोख हो, आफ्नो सोख पुरा गर्न पाइन्छ। बालेनको पनि सोख हो चस्मा लाउने, त्यो चस्मा लाउन पाइन्छ। मलाई लिपस्टिक नलाउ भन्ने, मलाई गाजल नलाऊ भन्ने, मेरो यो सौभाग्य हो, मेरो यो रहर हो, मेरो यो इच्छा हो। मलाई आफूले आफूलाई वाउ म क्या राम्री ब्युटिफुल देखाएको छु भन्छु, लिपस्टिक र मैले गाजल लाएँ भने। बालेनलाई पनि चस्मा लगायो भने वाउ म ह्यान्डसम देखिएँ भनेर उनले लगाएका हुन् चस्मा।
तर अब पाइनेवाला छैन त्यो रहर, चस्माप्रतिको मोह अब गयो गोलखाडीमा।
र ए साहब एउटा संसद भवनभित्र छिर्दा पो नहुने, नत्र किन कसले रोकेर रोकिन्छ? मेरो व्यक्तिगत कुरालाई रोकेर संसद कार्यालयभित्र जाँदा लाउँदैनन्, त्यसपछि त लाउन पाइहाल्यो नि।
त्यही त बाहिर चाहिँ लाउने कुरा फरक हो कि, तर जे होस् अब बालेनको त्यो कालो चस्मामाथि सरकारले नै, सभामुखले नै नजर लगाउनु भएछ कि हेर्नु त।
ठिकै छ, केही छैन, चस्मा नलाए पनि केही फरक पर्दैन, लाए नि देश विकास गर्नुपर्ने हो, चस्मामा गएर अड्किने होइन। हामी देश विकासको कुरा गरौँ, देश विकासतिर लागौँ।
बालेन सरकारले छ नि, ब्रेकिङ के छ भन्दाखेरि बालेन सरकारले चाहिँ भिभिआइपी, भिआइपी, पूर्व चाहिँ रिटायर पेन्सनरहरूले दोहोरो सुविधा लिइरहेका थिए, उनीहरूको दोहोरो सुविधा कट अफ गर्ने, चट पार्ने बालेन सरकारले निर्णय लिएको छ।
हजुर हजुर,
तपाईँलाई
वाउ भएछ, अहिलेसम्म लुटेर ब्रह्म लुट गरेको छ। यहाँ कस्तो भने पेन्सन खाने आइमाई मान्छेहरू पनि के अरे भत्ता खाएर बसिरहे हरेक ठाउँमा पाएर, मैले हरेक ठाउँको उहाँहरूको भत्ता कटौती गर्नलाई आवाज उठाएँ र कटौती गर्न पनि लगाएँ। धेरैजना महिलाहरू पेन्सन पनि खाइरहनु भएको छ, भत्ता पनि। नेपाल के अरे सरकारले दिएको त हो नि, हामी नखाने रे, सरकारले दिएको त्यही भत्ताले अर्को मान्छेलाई पनि भत्ता दिन पुग्छ भन्ने कुरा उहाँहरूले जसरी पनि लुट्नु पर्ने, लुट्न सके लुट भन्ने जस्तो लुट्नै पर्ने यो सुविधा जुन अन्त्य गर्नुभएको छ वाउ भन्छु। त्यसैले गर्दा नि बालेनको कामलाई वाउ बनेको। यहाँ त पाएसम्म नेपाल लुट्न पाएसम्म जो पनि लुट्दा रहेछन् भन्ने कुरा देखियो। हुँदा हुँदै अख्तियार प्रमुखले पनि दोहोरो भूमिका गरेर खाइरहनु भएको रहेछ भन्ने कुरा सामाजिक सञ्जाल आएको देख्दा लाज पनि लाग्यो। अख्तियार प्रमुख जस्तो मान्छेले पनि त्यसरी दुईटा सुविधा लिनुभएको रहेछ।
हेर्नुहोस् त, पूर्व डिआइजी, पूर्व एआइजीहरूले अहिले चाहिँ अख्तियारमा हुनुहुन्छ, कोही कोही निर्वाचन आयोग नेपालमा हुनुहुन्छ, तपाईँको चाहिँ यता विभिन्न चाहिँ संवैधानिक निकायको अध्यक्षमा रहँदा, आयुक्तमा रहँदा तलब खाने, यताबाट उताको पेन्सन खाइरहने, मिल्छ यसरी?
हजुर हजुर, खाइरहने एकदम नै गलत मिलिरहेको थियो।
तर मिलिरहेको थियो अहिलेसम्म त। फेरि
त्यो बेला के भने 36 वर्षको शासनहरूले जसरी हुन्छ नि आफ्नो सत्ता आफूले नि देश लुटिरहेका अनि ए लुटे लुटिरहन् भनेर उहाँहरूलाई मतलब नभएको, देश विकास गर्न आउने मान्छेले कसरी पैसा बचत गर्न सकिन्छ भनेर खोज तलास गर्दा ठ्याक्क पत्ता लाग्यो नि त। त्यही भएर त युवा शक्ति पढे लेखेको भने 8 कक्षा फेल भएका होइनन् नि त बालेन शाह, इन्जिनियर पास गरेका मान्छे हुन्।
तपाईँले त फेरि केपी ओलीलाई फेरि भित्तामा पुग्ने दिनुभयो त फेरि।
कस्तो केपी ओली होस् या भित्तैमा पुर्याइसके त हो नि।
किन पुर्याउनु भएको भित्तामा तपाईँले?
किन अब पनि उहाँलाई बिचमा लिएर अब पनि सरकारमा राख्ने ऊ छ तपाईँहरूलाई?
तपाईँको के दुश्मन छ व्यक्तिगत रूपमा?
अब भित्तामा पुर्याइसकेको छ, उहाँहरूको अस्तित्व छैन, उहाँहरूको कुरै नगर्नुहोस्।
उहाँले आफ्नो कार्यकर्तालाई यति धेरै गाली गर्नुभयो, हप्काउनु भयो कि गुन्डु निवासमा कि उहाँ मान्छे बेहोसै हुनुभयो।
हजुर हजुर,
हेर्नु थपलिएपछि
हेर्नुहोस्, अब उहाँहरूको सत्ता त ढल्यो ढल्यो, आफू पनि जिरोमा पुग्नुभयो। अनि त्यसपछि त्यो आक्रोश कहाँ पोख्ने त भन्दा अब नेपाली जनतालाई पोख्दा आक्रोशित भइहाले, बिचरा आफ्नै कार्यकर्तालाई पोख्दा उहाँ फेन्ट हुनुभयो। बिचरा कति तनाव रहेछ त उहाँलाई। त्यस्तो गाली खान किन मान्छेहरू जान्छन् क्या? के को लोभले जान्छन् मान्छेहरू? कि पैसामा बिकेर जान्छन् कि गाली खानलाई, कि माया प्रेमले जान्छन् कि यो मेरो पार्टीको सभापति भनेर आफ्नो बाउको गाली खानलाई हामीलाई अप्ठ्यारो लाग्छ भनेपछि एउटा पार्टीको अध्यक्षको गाली खान जाने भनेपछि मलाई चाहिँ लायक मान्छेहरू जस्तो लागेन।
होइन, पार्टी छोड्दै हुनुहुन्छ अरे उहाँले, हप्काएपछि धप्काएपछि बेहोस भएर ढलेपछि अब उहाँले चेत्नुभयो यो कुरा।
त्यो त हो, बल्ल बुद्धि आउँदै रहेछ। अब एमालेका सबै मान्छे ढल्दै जान्छन्, अब पार्टी छोड्दै जान्छन्। यसको उदाहरण त चुनावबाटै देखाइसकियो नि।
तर यत्रो विधि किन छर्काउनु भएको होला केपी ओलीले भने क्या मान्छेलाई बिचराहरूलाई?
कस्तो पनि आफ्नै सत्ता पाउनु भएन, उहाँलाई आक्रोश कहाँ पोखौँ कहाँ पोखौँ भयो, त्यसपछि आफ्नै कार्यकर्तालाई पोख्नुभयो। यो उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरा हान्दै हुनुहुन्छ र उहाँहरूको अब पतनको बाटो सुरु भएको, पतन सुरु भइसकेको छ।
भनेपछि बालेन सरकारले दोहोरो सुविधा लिइरहेकाहरूलाई कट अफ गरिसकेपछि, त्यो सुविधा कटौती गरेपछि राज्यको स्रोत त बस्ने भयो।
हजुर हजुर, त्यही स्रोतले आयोजना परियोजना खोलेर नेपाली जनतालाई रोजगार देऊ सरकार। म त यही भन्छु, हामी गरिब नेपाली जनताहरू जसरी यो आन्दोलनमा आउने किन आए भने काम नभएर आएका त हुने। जब कामको सुरुवात गर्ने हो भनेदेखि नि, सबैलाई काम दिने हो भनेदेखि यो आन्दोलन पान्दोलन केही पनि हुनेवाला छैन। तेरो मेरो हुँदैन, हाम्रो हुन्छ।
तर यति बेला छ नि, यति बेला चाहिँ बालेन सरकारको आयुमाथि प्रश्न उठिरहेको छ क्या। ल भन्नुहोस् तपाईँले, बालेन सरकार कहिलेसम्म टिक्ला? यस्तै गतिविधि भइरह्यो
20 वर्ष, यो 5 वर्ष जान्छ जान्छ बालेन सरकार 20 वर्ष टिक्छ, ढुक्क हुनुहोस्।
20 वर्ष, 20 वर्ष टिक्छ भने।
किनभने यी पहिलाका नेताहरूले खोक्रे भाषण गरेका थिए सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर, बालेनले नेपाल बनाउँछन्, स्विजरल्यान्ड नि बनाउँदैनन्, सिङ्गापुर नि बनाउँदैनन्। हाम्रो नेपाल नेपालै बन्छ, किनभने हामी प्रकृतिले भरिपूर्ण छौँ। हाम्रो खोला नाला त्यत्तिकै छ, हाम्रो झरनादेखि लिएर हरेक कुरा हामी एकदम निपुण छौँ। त्यो कारणले गर्दा अब नेपालै बन्छ। 20 वर्ष बालेन सरकार ढुक्क
बालेन सरकार 20 वर्ष ढुक्क, तर मनको लड्डु घिउसँग खाँदा मिठो आउनु रहेछ है, मिठो हुने रहेछ है,
ढुक्क। हेर्नुहोस्, मनको लड्डु होइन, यथार्थ हो। 2/3 सरकार दिएको कसले त? एमाले, काङ्ग्रेसले, माओवादीले सुद्धा भोट हालेर 2/3 सरकार आएको हो। किनभने परिवर्तन चाहेका रहेछन् भन्ने कुरा आफ्नै नेताहरूलाई लात हानेर उहाँहरूले भोट दिनुभयो होइन। मनको लड्डु घिउसँग होइन, हामी घिउसँग लड्डु पनि खान्छौँ र बालेन सरकार 20 वर्ष पनि चलाउनु दिन्छौँ।
चल्छ, मजाले चल्छ।
नचल्ने भन्ने के छ? यो बालेनको सरकार भने एक्सप्रेस गाडी हो, कहीँ ब्रेक लाग्दैन, एकैचोटि गन्तव्यमा गएर जब देश विकास हुन्छ अनि मात्र रोकिन्छ।
त्यति तपाईँलाई विश्वास छ है? विश्वास हो कि भ्रम हो यो?
100-200% भ्रम होइन, भ्रमको खेती गर्दैन। म एमाले हो र भ्रमको खेती गर्नलाई, म माओवादी हो भ्रमको खेती गर्न, म काङ्ग्रेस हो, म त स्वतन्त्र व्यक्ति हो, भ्रमको खेती गर्न,
राष्ट्रिय स्वतन्त्र कि के?
नेपालको स्वतन्त्र व्यक्ति। र रासोपाको म सदस्य ल्याएको छैन, कसरी रासोपा आउँछ?
तपाईँलाई गाली आउँछ नि कमेन्टमा, हेर्नु त, तपाईँलाई झोले भन्छन्।
आएर केही फरक जसले होइन, यी नालायकहरूले त हो नि गाली गर्ने। देश विकास गर्न चाहने देशका सपुत मान्छेहरूले कहिले गाली गर्दैन। घटिया, 2 नम्बरी, तस्कर र नेताका झोलेहरूले गाली गर्ने, गाली गरेर केही फरक पर्दैन मलाई। तिनीहरूको गाली नै मेरो लागि आशीर्वाद भनेर झन् मेरो हाइट नि झन् उच्च बनेर जान्छ।
त्यसो भएदेखि नि त्यो भनिदिनुहोस्।
हजुर,
त्यसो भए तपाईँले कुरा के छ भन्दाखेरि अहिले चाहिँ हर्क साम्पाङले हेर्नु त एउटा पत्रकारलाई थर्काएका छन्, पत्रकारिता गर्न नपाउने हामीले भने।
अचम्म लाग्यो मलाई, एउटा सांसद जस्तो मान्छेले एउटा पत्रकारसँग जोडी खोजेको देख्दा हाँस उठ्यो लाग्यो। तपाईँले जोड्नु भयो होला जैरुजीसँग, वीरेन्द्र जैरू न्युज 24का उहाँ मान्छेसँग एउटा उहाँको निष्पक्ष तरिकाले उहाँले त रवि लामिछाने बालेनजीको पनि त गर्नुभएको थियो नि, खै त उहाँहरूले त कहिल्यै उहाँसँग प्रतिस्पर्धा र उहाँसँग मुठभेडको उ गर्नु भएन।
वीरेन्द्र जैरू हो।
तर वीरेन्द्र जैरूसँग गएर हर्क साम्पाङले गरेको विवाद देखेर चाहिँ अचम्म लाग्यो, कति पैसामा बिकेको छ अरे। के तपाईँहरू पैसामा बिकेर मेरो इन्टरभ्यू लिन आउनुभयो? मैले तपाईँलाई कति हजार दिएको छु मेरो इन्टरभ्यू लिन आउनु?
शून्य शून्य।
हो, मिडियाकर्मी भने चौथो अङ्ग हो, सत्य तथ्यलाई साथ दिनुपर्छ, सत्य तथ्य जसले बोल्छ त्यो चाहिँ इन्टरभ्यू लिनुपर्छ। झुटको खेती गर्ने, मैले फलानलाई चिनेको छैन, उस्काउने उस्काउनु, फलानलाई मैले चिनेको छैन भने ऊ गरिदियो, ढिस्कानालाई मैले चिनेको छैन भने त्यसलाई बदनाम गरिदियो, अनि आफू चाहिँ सर्वे सर्वा। यो गलत हो। हर्कजी सम्हालिनुहोस्। जसरी झुटको खेती हुँदैछ नि स्ट्याटस मार्फत, त्यो गर्ने हो भने तपाईँको नि पतन सुरु
पतन सुरु। त्यसो भए हर्कजीको पतन सुरु।
पक्कै पनि। यदि उहाँले अब पनि सच्चिनु भएन भने देशवासीको नाउँमा र जनतामा भ्रमको सिर्जना गर्नुभयो भने उहाँको नि पतन सुरु।
तर एउटा पत्रकारलाई चाहिँ वीरेन्द्र जैरू कि के जाते के भन्ने पत्रकार भनेर हेपेर बोल्नु भएको छ, त्यसो बोल्न मिल्छ?
वीरेन्द्र जैरो हो कि सैरो हो भन्नुभएको छ, त्यो हेपेर बोल्ने अधिकार उहाँको छैन। एउटा पत्रकारमाथि उहाँले जुन लान्छना लाउनु भएको छ, मेरो इन्टरभ्यू लिनुहोस् रे, कति पैसामा बिकेर भने एउटा पत्रकारसँग उहाँले जोरी खोज्ने हो। ठिक छ त, जे हो यथार्थलाई साथ दिएछ भन्नुहोस्, तपाईँले भन्न पाउने अधिकार हो, बोल्न पाउने अधिकार हो, तपाईँले गर्नुपर्छ भनेर साथ दिनुपर्छ भन्छु म त। सत्य तथ्य बोल्दा त्यसलाई ढाकछोप गर्ने होइन, यथार्थलाई साथ दिनुपर्छ, चाहे जोसुकै होस्, सांसद होस् या नेपाली जनता होस्,
साथ दिनुपर्छ होइन?
पर्छ पक्कै पनि।
तपाईँलाई के लाग्छ, वीरेन्द्र जैरू ले फेरि जवाब दिएका छन्, वीरेन्द्र जैरूलाई अन्तर्वार्ता लिने तागत छ भने मसँग लिएर देखाऊ, अनि त्यसपछि तिम्रो पत्रकारिता बन्द गरिदिन्छु भनेको छ।
भन्न पाइयो, पत्रकारिता बन्द हुन्छ कि उहाँको सांसद पद चिप्लिन्छ, त्यो पनि त समयले बताउँछ नि। अर्कालाई त्यसरी धम्की दिने काम नगर्नुहोस् र सद्भाव भड्काउने काम नगर्नुहोस्। एउटा पत्रकारिता भने चौथो अङ्ग हो, सत्य तथ्य लिएर आउने उहाँहरूको कर्तव्य हो र जिम्मेवारी हो। त्यो लिएर आउँदा तपाईँले कराउनु पर्ने छैन। यथार्थलाई साथ दिनुहोस्, हो भने हो, होइन भने होइन, मैले गरेको छैन भन्नुहोस्, इनफ सिद्धिको।
तर यहाँ पत्रकारलाई 9.5 मिनट गाली गर्ने समय निकाले क्या अध्यक्षज्यूले निकाल्नुभयो। यो कुन चाहिँ उहाँको कतिसम्म बेफुर्सद मान्छे हो के अरे, उहाँ चाहिँ फुर्सदिलो मान्छे हुनुहुँदो रहेछ त। हेर्नु त,
फुर्सदिलो त उहाँ कति हुनुहुन्छ भन्ने त देखिहालिएछ। उहाँ फुर्सद, म त अचम्म लागेको, मैले हर्क साम्पाङजीको विरोध गर्न त खोजेको होइन। एक ठाउँमा उहाँले त्यो डोजर राख्नु भएको छ अनि 100जना लाइन बसेर ढुङ्गा यत्रो यत्रो ढुङ्गा बोकेर श्रम गर्नु भएको छ। त्यो देखाउटी नौटङ्की नगर्नुहोस्। 5 मिनट हुने काम त उहाँहरू 5 घन्टा लगाएर काम गर्नु भएको छ। अहिले टेक्नोलोजीको जमाना कहाँबाट कहाँ पुगिसकेको छ, ढुङ्गा बोकेमा देश विकास हुन्छ भन्ने त्यो मानसिकताबाट अलिकति पर हट्नुहोस्। तपाईँ श्रम संस्कृति पार्टी हो, श्रम गरेर श्रमदाता, श्रमका पिता मान्नु भएको छ। तर अहिले टेक्नोलोजीको जमानामा ढुङ्गा बोकेर चाहिँ विकास हुन्छ जस्तो यो भ्रमको खेती नगर्नुहोस्। अब हामी सोझा साझा छैनौँ, हामी बुझ्ने भइसकेका छौँ। अब हामीलाई झुक्क्याउने कोसिस कसैले नगर्दा हुन्छ।
यो श्रम संस्कृति हो कि शरम संस्कृति हो भन्नुहोस् त ल।
अब त सरम लाग्न लाग्यो। श्रम संस्कृति वाउ हर्कजी जस्तो यङ जेनेरेसन वा धरानलाई त्यति विकसित गरेको महानगर के अरे उपनाम महानगरपालिकाको मेयर हुँदा ओहो उहाँ त सांसद भएर आउनुभयो। अब हातमा हात र साथमा साथ गरेर देश विकास हुन्छ भने त उहाँ त जहिले पनि विरोधमा, जहिले पनि टेबल ठोक्ने, जहिले पनि प्ले कार्ड बोक्ने, जहिले पनि विरोधमै उत्रिने। र उहाँले भन्नुभयो जुन सुनसरीमा घटना भयो, आफ्नो इलाकामा गएर सुद्धा उहाँले एक वचन साम्य हुन सम्बोधन गर्न सक्नु भएन। सुनसरीको त उहाँ हो नि त, तर सुदन गुरुङ जस्तो हिम्मतिलो आँटिलो एउटा कर्मठ योद्धा गएर 4-5 दिन बसेर भए पनि शान्त बनाएर आउनुभयो। हो, यस्तो हुनुपर्छ सांसद, मन्त्री, गृहमन्त्री भने।
वाह वाह होइन तारिफ।
वाउ वाउ नै भन्छु म, एउटा भर्खरको यङ जेनेरेसन हो सुदन गुरुङ भने, त्यति मेच्योर्ड भइसके पनि होइन, राजनीति पोख्त पनि होइन। जसरी हर्क साम्पाङजी राजनीतिमा पोख्त हुनुहुन्छ नि, उहाँले त महानगरपालिका पनि चलाएर आइसक्नु भएको मान्छे हो नि त। उहाँले चाहिँ गएर सम्बोधन गर्न नहुने, गृहमन्त्री सुदन गुरुङले गएर सम्बोधन गरेर त्यो पनि सुनसरी भने त उहाँहरूको जिल्ला हो नि त, उहाँले गर्नुपर्ने दायित्व सुदन गुरुङजीले गर्नुभयो हो। होम मिनिस्टर भने नि देशकै लागि लागि पर्ने व्यक्ति सुदन गुरुङजी हुनुहुँदो रहेछ।
त्यसो भए सुदन गुरुङ जस्तो गृहमन्त्री कहीँ पाइँदैन भनिरहँदाखेरि सुदन गुरुङलाई त इस्टर्न बाज भन्छ नि त फेरि।
कसले भन्छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डजीले? हामी त कहिले भन्दैनौँ
तपाईँलाई गाली गर्नेहरूले
त्यस्ता गाली गर्ने भुसुना मैले भनिनँ, झोले झाम्टे नालायक देशद्रोहीहरूले गाली गर्ने, अरूले गाली गर्न आउँछन् र हामीलाई कसैले पनि गर्दैन। वाउ राम्रो बोल्नु भएको छ, तपाईँले देशको लागि आवाज उठाउनु भएको छ, वाउ बिनुजी भन्छन्। नराम्रा यी खाना पाएका केपी शर्मा ओलीले चारो हालेर चारो खानेहरूले दुई चारवटा भरौटीहरूले त गर्न पऱ्यो नि, किनभने I love you बा भनेर पैसा खाएर स्वयंसेवक पालेका छन्, तिनीहरूले हो विरोध गर्ने, अरू कसैले गरेका छैन। हामी 3 करोड जनताले त बहुमतको सरकार दिएका छौँ, दुई तिहाईको सरकार दिएका छौँ। सुदनजी 5 वर्ष होइन 20 वर्ष गृहमन्त्री हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
20 वर्ष
20 वर्ष अनि देश उन्नति प्रगति हुन्छ। आयो टपक्क टिप्यो लग्यो, त्यस्तो चाहिने होइन हामीलाई गृहमन्त्री। आएर रोपेर फुल फुलाएर बगैँचा बनाउने गृहमन्त्री चाहिएको, त्यसमा परिपूर्ण हुनुहुन्छ सुदन गुरुङजी।
सुदन गुरुङसँग त्यो क्षमता, यो हिम्मत सिडिओले रोक्दा रोक्दै पनि चाहिँ झगडा भइरहेको ठाउँमा गएर पीडितहरूलाई भेट्ने, शहीदको परिवारलाई भेट्ने यो हिम्मत जुटाउनु भयो, यो हिम्मत चाहिँ कहाँबाट आयो होला भन्नुहोस् त ल।
हेर्नुहोस्, जब देशको माया हुन्छ नि त्यो हिम्मत आफसे आफ आउँछ। मलाई पनि यति थ्रेड आउँछ, त किन हाम्रो विरुद्ध बोलिस्, त किन यस्तो गरिस् भने तीन तीनजना शीर्ष नेताकाबाट थ्रेड आइरहेछ मलाई। तर मलाई डर छैन, म निष्पक्ष बोल्छु, मेरो देशको माया हो। म एकजनाले गर्दा मेरो देश बच्छ भने शहीद हुन पनि तयार भएको बिनु कोइराला। त्यही भएर त सामाजिक सञ्जालमा बोलिरहेको छु, निष्पक्ष बोल्छु, म कसैको पार्टीगत बोल्दिनँ।
तपाईँलाई पनि धम्की आयो है त्यसो भए।
आउँछ नि, पक्कै पनि आउँछ, किनभने म देशको लागि बोल्छु। देश उन्नति प्रगति गरेका यी भरौटे देश लुटाहरूलाई पर्दैन, त्यसपछि धम्की त अवश्य पनि दिन्छन्।
हेर्नुहोस् त, दुर्गा प्रसाईले एउटा पार्टी खोल्नुभयो नि, जय नेपाल भनेर प्रहरीले पटक पटक भन्ने गर्थ्यो, त्यही जय नेपाल पार्टी ट्याक्कै भनेर खोलिदिनु भयो।
ठिक छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। पार्टी त खोल्नुहोस् र पार्टीमा लागिपरी गरेर प्रधानमन्त्री बन्ने सम्म बनेर आउनुहोस् दुर्गाजी, तर झुटको खेती गरेर होइन, सच्चा बोलेर सबैको प्रमाण छ भनेर खोस्टो हल्लाएर होइन, यथार्थलाई साथ दिएर र सत्य तथ्य बोलेर तपाईँको पार्टी कुन हो रे भनेर कसैले सोध्ने होइन, ओहो दुर्गा प्रसादजीको पार्टी भन्न लायक बनेर आउनुहोस्। किनभने तपाईँ धेरैचोटि मामा घर जाने उ गर्ने युज टु भनिसक्नु भएको छ, अब मामा घर जाने जस्तो र आफ्नो अस्तित्व गुमाएर अगाडि नबढ्नुहोस्। उहाँलाई सजेस्ट, मामा घर छैन त जेल, मामा घर त हो नि।
मामाहरू फत्त फत्त जाने आउने
अनि 16-17 चोटि गइसक्नुभयो, आउनुहुन्छ, फेरि 2-4 दिन मौन बस्नुहुन्छ, फेरि त्यसपछि मसँग यस्तो छ भन्नुहुन्छ, फाइल देखाउनुहुन्छ। फाइल त छ नि, भित्रबाटको कागजपत्र देखाउनु पऱ्यो नि त, फाइल मात्रै देखाएर भएर फेरि खिच्न जाने। तपाईँहरूले के गर्नुहुन्छ भनेर माइक तेर्साउनु जानुहुन्छ, अचम्म नै लाग्छ फेरि।
होइन, खिच्नु पऱ्यो। पत्रकार सम्मेलनमा त आज पनि 4 बजीतिर छ, गएर हामी अब क्यामेरा ठडाइहाल्ने फेरि। अब
त्यो त ठडाउन पाइयो, तर सत्य तथ्यलाई साथ दिनुहोस्, किनभने तपाईँहरू चौथो अङ्ग हो। चौथो अङ्ग भने
सत्य भने हामीले उनले के भन्नुहुन्छ, विचार जसले राख्न पायो, विचारलाई हामीले खिच्न पायो, बाहिर राखिदिन पायो।
पाइन्छ, पायो हो, ठिक छ। उहाँहरूले पार्टी समात्यो हो, खिचे, तपाईँकै स्वर सुनेको थिएँ मैले, तपाईँको ऊ भनेर तपाईँले माइक ऊ गरेको तपाईँकै स्वर ठ्याक्कै सुनेको थिएँ।
उहाँले मनपरी बोल्दा उहाँलाई साइबर समात्यो, फेरि हामीलाई त केही हुँदैन।
ओहो यो त ओलीजी होइन जस्तो लागेको थियो, ओ ठ्याक्कै तपाईँ नै हुनुहुँदो रहेछ। फेरि बेलुका यसो समाचार हेर्छु त तपाईँले नै भिडियो खिच्या जेल पुगिसक्नु भएको छ दुर्गा प्रसादजी, हाँसो पनि लाग्छ।
अच्छा, के गर्ने, हामीले पनि बेला बेलामा देख्न पाउँछौँ उहाँलाई, अब के गर्ने।
यस्तै छ, ठिक छ। सत्य तथ्यलाई साथ दिनुहोस्, तपाईँको काम कर्तव्यलाई निरन्तरता राख्नुपर्छ, किनभने तपाईँहरूको कर्तव्य हो सत्यलाई सत्य र असत्यलाई असत्य भने तपाईँहरूको प्रश्नलाई वाउ।
तर तपाईँले एउटा हेर्नु भएको छैन, तपाईँले फेसबुकमा हामी स्क्रिनमा राखिदिन्छौँ होइन, हर्क साम्पाङको पार्टीले फेरि नयाँ पुल बनाएछ, देख्नुभयो तपाईँले नयाँ पुल
हजुर देखेँ एआईबाट होइन,
देख्नुभयो कि भएन? एआईबाट होइन, बाँसको पुल बनाएको कि बाँसको पुल, त्यो एकदमै लामो सफलतापछि फेरि नयाँ पुल बनाएछ।
त्यो त हेर्नुहोस् अब करोडौँ रुपियाँलाई
यो पुलको विषयमा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
हेर्नुहोस्, अब पुल बनाएर नेपाली जनतालाई सुविधा दिनुभएको छ नि, वाउ धन्यवाद तपाईँलाई, त्यति बेरी सुविधा दिनुभयो, नेपाल सरकारले गर्न नसकेको काम तपाईँले गरिदिनु भयो, वाउ हर्कजी धेरै धेरै धन्यवाद।
होइन, खोलो आएपछि त बगाइहाल्छ त, के काम लाग्यो त?
होइन खोलो आएर बगाउँछ, फेरि बनाउनुहुन्छ, फेरि 2-4 करोड यसो उठ्छ क्युआरबाट, फेरि बनाउनुहुन्छ, त्यही हो नि।
हेर्नु भएको तपाईँले बाँसको त्यो टेउकोसोबाट बनाएको पुल, त्यो अलिकति बाढी आउने बित्तिकै
हेर्नुहोस् हामीले त्यस्ता बाँसका पुल त कति हिँड्यो कति हिँड्यो, गाउँतिर के हुन्छ, त्यही बाँसका पुल 2-4वटा बाँस लन्ठ्याउने अनि हिँड्ने त हो नि हामी पनि।
सयौँ श्रमदाताहरूले बनाएको दिनभरिको काम रे त्यो होइन, अनि पानी आएपछि फटे ढलिहाल्छ। कस्तो राम्रो काम हो नि त।
हो अनि सयौँले मजाले मासु भात खान पाइयो, क्युआरबाट लाखौँ लाख पैसा आइरहेछ, श्रम गरे भनेर भ्रमको खेती गर्न पाइयो, अनि त वाउ भएन त, वाउ ठिक छ हर्कजी। आज बाँसको बनाउनुहोस्, भोलि गएर कप्टेराको बनाउनुहोस्, पर्सि गएर छालीको बनाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूले यही यस्तै काम गरेर देश र जनताको मन जित्नुहोस्।
तपाईँले कस्तो आरोप लगाएको फेरि, उहाँले चाहिँ क्युआरबाट आएको पैसाले मासु भात खायो होइन होला नि त। अनि
अनि कसले दियो त मासु भात खानालाई? पार्टी कार्यालयबाट आएको पैसाले त उहाँको स्वास्नी छोराछोरी पाल्नु परेन। अनि ए आफ्नो गोजीको पैसा के
आफ्नो गोजीमा पैसा हुँदैन, त्यति गरिब छन् भने घन्टी के अरे उता श्रम माटोका कार्यकर्ताहरू,
मैले गरिब भनेको थिएन, उहाँहरू त धनी पार्टी, कहाँ गरिब पार्टी, सबभन्दा धनी पार्टी नै श्रम संस्कृति पार्टी हो। तपाईँले गरिब भन्ठान्नु भएको छ, मैले त गरिब ठानेको छैन एकदम नै।
किन पैसा क्युआर सेयर गरे भएर?
त्योभन्दा पनि हेर्नुहोस् उहाँ त एकदम के भन्ने, अब करोडौँ करोडौँ देख्नु भएन, करोडौँको पुल बनाउनु भयो, 20,000को डोजर लगेर काम हुने ठाउँमा उहाँले 1 करोडको काम गर्नुहुन्छ, 100जनालाई लाइनबद्ध राखेर। अनि
तपाईँले भनेपछि क्युआर पार्टी भनेर व्यङ्ग्य उडाउनु भयो नि त। तपाईँले अहिले तपाईँलाई मैले पैसा हालिदिनु पऱ्यो भने तपाईँले मलाई खाता नम्बर हालिदिनुहुन्छ, क्युआर हालिदिनुहुन्छ भन्नुहोस्?
मैले उडाएकै होइन, हजुर पक्कै पनि हाल्छु। होइन, मैले उडाएको होइन, उडाएर उड्ने हो र।
क्युआर हाल्नुहुन्छ होइन? क्युआर भनेको त के हो? एउटा प्रविधि हो, ब्याङ्किङ कारोबारको एउटा प्रविधि मात्र हो।
क्युआर भनेको पैसा ट्रान्सफर गर्ने ठाउँ, पक्कै पक्कै हो।
अनि तपाईँले किन यत्रो खेदो खनेको अनि?
अनि घन्टी भने नि घन्टी बजाउने हो नि, घन्टी हो र। घन्टी भने के? हामी त लाज मार्नु कुरा भन्थ्यौँ घन्टी भने, तर यहाँ त घन्टे भन्छन्। घन्टे भने कस्तो केलाई भन्छन्? हामी त गाली गर्नु पऱ्यो भने त मुला घन्टे भन्थ्यौँ, तर यहाँ त अहिले घन्टीलाई घन्टे भन्ने त भने त के त त्यो
ओहो, भनेपछि दुरुपयोग भयो नि त्यसो।
दुरुपयोग। उहाँले दुरुपयोग गर्नु भने यहाँ अरूले नहुने भने क्युआर भन्दा नहुने। क्युआर त हामी बैङ्कको पनि क्युआर भन्छौँ, हाम्रो सहकारीको पनि क्युआर छ, क्युआर भन्नै नहुने हो र उहाँहरूलाई सताएर हाने हुन्छ र त्यो गलत हो।
त्यसो भएदेखि यो भनिदिनुहोस् तपाईँले कि अब हर्क साम्पाङको राजनीतिक भविष्य के कस्तो होला त?
हर्क साम्पाङजी अब सच्चिनु भएन भने तपाईँको राजनीतिक जसरी केपी शर्मा ओलीको पतन भएको थियो त्यस्तै पतन हुन्छ। यो तपाईँलाई सुझाव, एउटा महिला, एउटा नेपालकी चेली भएर तपाईँलाई सुझाव, किनभने तपाईँ संस्कृति संस्कृति पार्टी भन्दा।